नमस्कार साथीहरु, आज म कोरियन भाषा एडभान्स किताबको सामसिप इगुवा पाठ 32 को मुनवा संस्कृतिको भिडियो बनाइ ल्याएको छु। यदि साथीहरूलाई मन परेमा अथवा सहयोग पुगेमा कृपया लाइक, कमेन्ट र सेयर अनिवार्य गरिदिनु होला र अन्य र यस्तै सामग्रीहरूको लागि सब्स्क्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला। धन्यवाद। सामसिप इगुवा पाठ 32 मुनवा संस्कृति। थुकबेल हान नाल मगुन उम्सिक विशेष दिनमा खाने खाना। थुकबेल हान विशेष गरिएको नाल दिनमा मगुन उम्सिक खाइने खाना, खाने खाना विशेष दिनमा खाने खाना। यरुम जल चुङ खाजाङ थौन तेरुल। ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी बेलालाई फोकनाल इरागो हान्नुन्दे, फोकनाल भनेर भनिन्छ अथवा गर्मी हटाउने दिन भनिन्छ। ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी बेलालाई फोकनाल भनेर भनिन्छ। हाङ्गुक सारम दुरुन कोरियन मानिसहरू चाहिँ इते यति बेला साम्गेथाङुल मक्सुम्निदा साम्गेथाङ खान्छन्। हाङ्गुक सारम दुरुन इते साम्गेथाङुल मक्सुम्निदा कोरियन मानिसहरू चाहिँ यति बेला साम्गेथाङ खान्छन्। यरुमेनुन तामुल मानी उल्ल्यास ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर, यरुमेनुन ग्रीष्ममा चाहिँ तामुल पसिना मानी धेरै हुल्यास बगेर, ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर खिबुनी, खिबुनी होइन, खिबुनी भनेको शक्ति, खिउनी शक्ति अब्नुन्दे हुँदैन, शक्ति हुँदैन। ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर शक्ति हुँदैन। इन्साम जडीबुटी फार्म कटुस मानुल लसुन, जडीबुटी कटुस लसुन खातुन छोन छेरुगा जस्ता राम्रा सामग्री मानी थुरागान धेरै राखिने। इन्साम फार्म मानुल खातुन छोन छेरुगा मानी थुरागान जडीबुटी कटुस लसुन जस्ता राम्रा सामग्री धेरै राखिने। साम्गेथाङुल साम्गेथाङ मगुम्यन खायो भने हिमी शक्ति नागी आउने तेमुने इम्निता भएकोले हो। इन्साम फार्म मानुल खातुन छोन छेरुका मानी थुरागान जडीबुटी कटुस लसुन जस्ता राम्रा सामग्री धेरै राखिने। साम्गेथानुल मगुम्यन हिमी नागी तेमुने इम्निता साम्गेथान खायो भने शक्ति आउने भएकोले हो अथवा बढ्ने भएकोले हो। यरबुन्दो यहाँहरू पनि हिमी आफ्नुन यरुम नाल शक्ति नहुने ग्रीष्म दिनमा साम्गेथाङुल थुस्य फस्यो साम्गेथान खाएर हेर्नुहोस्। यरुमेतो यहाँहरू पनि हिमी शक्ति आफ्नु नहुने यरुम ग्रीष्म नाल दिन साम्गेथाङुल साम्गेथानलाई थुस्य भने खाएर फोस्यो हेर्नुहोस्। यहाँहरू पनि शक्ति नहुने ग्रीष्म दिनमा साम्गेथानलाई खाएर हेर्नुहोस्। यता साइडमा चित्र पनि देखाएको छ साम्गेथानको। हाङ्गुक सारम दुरुन कोरियन मानिसहरू चाहिँ, हाङ्गुक सारम दुरुन कोरियन मानिसहरू चाहिँ सेङ्गिरे जन्मदिनमा मुसिक उम्सिक उल कस्तो खाना मगुलकायो, यहाँ छेकिएको छ मगुलकायो खान्छन् त। कोरियन मानिसहरू चाहिँ जन्मदिनमा कस्तो खाना खान्छन् त? केकुदो मग्गो केक पनि खाएर, केकुदो मग्दो केक पनि खाएर मासित नुन भनेको मिठो, मासित नुन भनेको मिठो हुने उम्सिक्दो खाना पनि मानी धेरै मक्सुम्निदा खान्छन्। केक पनि खाएर मिठो खाना पनि धेरै खान्छन्। खुरन्दे तर सेङ्गिनाल जन्मदिनमा कोक पाजिजी आनुल अनिवार्य छुटाउन नहुने उम्सिकी खाना इसुम्निदा हुन्छन्। खुरन्दे सेङ्गिनाल कोक पाजिजी आनुन उम्सिकी इसुम्निदा तर जन्मदिनमा अनिवार्य छुटाउने नहुने खाना पनि हुन्छन्। खुगसुन फारो मियोगुक इम्निदा, खुगसुन भनेको त्यो चाहिँ फारो सिधै मियोगुक इम्निदा मियोकुक हो, त्यो चाहिँ सिधै मियोकुक हो। मियोगुकुन मियोकुक चाहिँ सानमोगा सुत्केरीले, मियोकुक चाहिँ सानमोगा सुत्केरीले आगिरुल बच्चालाई नानुन हो जन्माएपछि मगुन उम्सिक इम्निदा खाने खाना हो। मियोकुक चाहिँ सुत्केरीले बच्चालाई जन्माएपछि खाने खाना हो। खुरेसा त्यसैले सेङ्गिरे जन्मदिनमा, खुरेसा त्यसैले जन्मदिनमा मियोगुगुन मियोगुकलाई मगुन खसुन खानेकुरा नाहजुनुन जुसिन, नाहजुसिन भनेको जन्म दिने अमनी उही आमाको उन्हेरुल गुणलाई, उन्हे भनेको गुण, उन्हेरुल गुणलाई खियागाको सम्झना गरेर खाम्सा हानुन धन्यवाद दिने उइमीगा इसुम्निता अर्थ हुन्छ। उइमी भनेको अर्थ इसुम्निता हुन्छ। त्यसैले जन्मदिनमा मियोगुकलाई खानेकुरा जन्म दिने आमाको गुणलाई सम्झेर धन्यवाद दिने अर्थ हुन्छ। हामके मग्नुन उम्सिक सँगै खाने खाना। हामके सँगै, मग्नुनको खाना खाने, उम्सिक भनेको खाना। हाङ्गुकेसनुन कोरियामा चाहिँ फापग्वा खुगुल भात र सुप छेउहागोनुन बाहेकको चाहिँ फान्छनिना सहायक खाना वा चिगेवा झोल खाना खाथुन उम्सिकुन जस्ता खानेकुरा चाहिँ सिक्थाक उइए नको टेबलमाथि राखेर फाबुल मगुन भात खाने सारामदुलग्वा खाची मक्सुम्निदा मानिसहरू सँगसँगै खान्छन्। हाङ्गुकेसनुन फापग्वा खुगुल छेउहागोनुन फान्छनिना चिगेवा खाथुन उम्सिक उन सिक्थाक उये नको फाबुल मग्नुन सारामदुलग्वा खाची मक्सुम्निदा। कोरियामा चाहिँ भात र सुप बाहेकको सहायक खाना वा झोल खाना अथवा सुप खाना जस्ता खानेकुरा चाहिँ टेबलमाथि राखेर भात खाने मानिसहरू सँगसँगै खान्छन्। सिक्थाक उइएस, सिक्थाक भनेको टेबल, उइएस भनेको माथि, टेबल माथिबाट, उइएस भनेको माथिबाट। खोगिरुल खुइय मगना मासुलाई पोलेर अथवा सेकेर खाने वा चिगेरुल झोलमा अथवा सुपमा कुर्य मगुल तेनुन उमालेर खाने बेलामा चाहिँ खाक्जा उही प्रत्येकले छुट्टा छुट्टै छप्सिए प्लेटमा थरस लगाएर अथवा राखेर मगुम्यन खायो भने दुई हुन्छ। के भन्छ भने टेबलमाथि मासुलाई पोलेर खाने वा झोलमा उमालेर खाने बेलामा चाहिँ प्रत्येकले छुट्टै छुट्टै प्लेटमा लगाएर खायो भने हुन्छ भनेको छ। साथीहरूलाई यो पुनः दोहोऱ्याएको हेर्नको लागि म सहयोग हुन्छ भनेर पुनः दोहोऱ्याएर राखिदिएको छु, राम्रोसँग हेर्नु होला। धन्यवाद। नमस्कार साथीहरू, आज म कोरियन भाषा एडभान्स किताबको सामसिबिगुवा पाठ 32 को मुनुवा संस्कृतिको भिडियो बनाइ ल्याएको छु। यदि साथीहरूलाई मन परेमा अथवा सहयोग पुगेमा कृपया लाइक, कमेन्ट र सेयर अनिवार्य गरिदिनु होला र अन्य र यस्तै सामग्रीहरूको लागि सब्सक्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला। धन्यवाद। सामसिब इगुवा पाठ 32 मुनुवा संस्कृति। थुकबेल हान नाल मगुन उम्सिक विशेष दिनमा खाने खाना। थुकबेल हान विशेष गरिएको नाल दिनमा मगुन उम्सिक खाइने खाना, खाने खाना विशेष दिनमा खाने खाना। यरुम जल चुङ खाजाङ थौन तेरुल ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी बेलालाई फोकनाल इरागो हान्नुन्दे, फोकनाल भनेर भनिन्छ अथवा गर्मी हटाउने दिन भनिन्छ। ग्रीष्म ऋतुमध्ये सबैभन्दा गर्मी बेलालाई फोकनाल भनेर भनिन्छ। हाङ्गुक सारमदुरुन कोरियन मानिसहरू चाहिँ इते यति बेला साम्गेथाङउल मक्सुम्निदा साम्गेथाङ खान्छन्। हाङ्गुक सारमदुरुन इते साम्गेथाङउल मक्सुम्निदा कोरियन मानिसहरू चाहिँ यति बेला साम्गेथाङ खान्छन्। यरुमेनुन तामुल मानि उल्ल्यास ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर, यरुमेनुन ग्रीष्ममा चाहिँ तामुल पसिना मानि धेरै हुल्यास बगेर, ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर खिबुनी, खिबुनी होइन, खिबुनी भनेको शक्ति, खिउनी शक्ति अब्नुन्दे हुँदैन, शक्ति हुँदैन। ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर शक्ति हुँदैन। इन्साम जडीबुटी, फाम कटुस मानुल लसुन, जडीबुटी कटुस लसुन खातुन छोउन छेरुगा जस्ता राम्रा सामग्री मानी थुरागान धेरै राखिने। इन्साम फाम मानुल खातुन छोउन छेरुगा मानी थुरागान जडीबुटी कटुस लसुन जस्ता राम्रा सामग्री धेरै राखिने साम्गेथाङुल साम्गेथाङ मगुम्यन खायो भने हिमी शक्ति नागी आउने तेमुने इम्निता भएकोले हो। इन्साम फाम मानुल खातुन छोउन छेरुका मानी थुरागान जडीबुटी कटुस लसुन जस्ता राम्रा सामग्री धेरै राखिने साम्गेथानुल मगुम्यन हिमी नागी तेमुने इम्निता साम्गेथान खायो भने शक्ति आउने भएकोले हो अथवा बढ्ने भएकोले हो। यरबुन्दो यहाँहरू पनि हिमी आफ्नो यरुम नाल शक्ति नहुने ग्रीष्म दिनमा साम्गेथाङुल थुस्य फस्यो साम्गेथान खाएर हेर्नुहोस्। यरुमेतो यहाँहरू पनि हिमी शक्ति आफ्नो नहुने यरुम ग्रीष्म नाल दिन साम्गेथाङुल साम्गेथानलाई थुस्से भने खाएर फोसेयो हेर्नुहोस्। यहाँहरू पनि शक्ति नहुने ग्रीष्म दिनमा साम्गेथानलाई खाएर हेर्नुहोस्। यता साइडमा चित्र पनि देखाएको छ साम्गेथाङको। हाङ्गुक सारमदुरुन कोरियन मानिसहरू चाहिँ, हाङ्गुक सारमदुरुन कोरियन मानिसहरू चाहिँ सेङ्गिरे जन्मदिनमा मुसिक उम्सिक उल कस्तो खाना मगुलकायो, यहाँ छेकिएको छ मगुलकायो खान्छन् त। कोरियन मानिसहरू चाहिँ जन्मदिनमा कस्तो खाना खान्छन् त? केकुदो मग्गो केक पनि खाएर, केकुदो मग्दो केक पनि खाएर मासित नुन भनेको मिठो, मासित नुन भनेको मिठो हुने उम्सिक्दो खाना पनि मानी धेरै मक्सुम्निदा खान्छन्। केक पनि खाएर मिठो खाना पनि धेरै खान्छन्। खुरन्दे तर सेङ्गिनाल जन्मदिनमा कोक पाजिजी आनुल अनिवार्य छुटाउन नहुने उम्सिकी खाना इसुम्निदा हुन्छन्। खुरन्दे सेङ्गिनाल कोक पाजिजी आनुन उम्सिकी इसुम्निदा, तर जन्मदिनमा अनिवार्य छुटाउने नहुने खाना पनि हुन्छन्। खुगसुन फारो मियोगुक इम्निदा, खुगसुन भनेको त्यो चाहिँ फारो सिधै मियोगुक इम्निदा मियोकुक हो, त्यो चाहिँ सिधै मियोकुक हो। मियोगुकुन मियोकुक चाहिँ सानमोगा सुत्केरीले, मियोकुक चाहिँ सानमोगा सुत्केरीले आगिरुल बच्चालाई नानुन हु जन्माएपछि मगुन उम्सिक इम्निदा खाने खाना हो। मियोकुक चाहिँ सुत्केरीले बच्चालाई जन्माएपछि खाने खाना हो। खुरेसा त्यसैले सेङ्गिरे जन्मदिनमा, खुरेसा त्यसैले जन्मदिनमा मियोगुगुन मियोगुकलाई मगुन खसुन खानेकुरा नाहजुनुन जुसिन, नाहजुसिन भनेको जन्म दिने अमनी उही आमाको उन्हेरुल गुणलाई, उन्हे भनेको गुण, उन्हेरुल गुणलाई खियागाको सम्झना गरेर खाम्सा हानुन धन्यवाद दिने उइमीगा इसुम्निदा अर्थ हुन्छ। उइमी भनेको अर्थ इसुम्निदा हुन्छ। त्यसैले जन्मदिनमा मियोगुकलाई खानेकुरा जन्म दिने आमाको गुणलाई सम्झेर धन्यवाद दिने अर्थ हुन्छ। हामके मग्नुन उम्सिक सँगै खाने खाना, हामके सँगै मग्नुनको खाना खाने, उम्सिक भनेको खाना। हाङ्गुकेसनुन कोरियामा चाहिँ फापगोवा खुगुल भात र सुप छेउहागोनुन बाहेकको चाहिँ फान्छनिना सहायक खाना वा चिगे वा झोल खाना खाथुन उम्सिकुन जस्ता खानेकुरा चाहिँ सिक्थाक उइए नको टेबलमाथि राखेर फाबुल मगुन भात खाने सारामदुलगुवा खाच्छी मक्सुम्निदा मानिसहरू सँगसँगै खान्छन्। हाङ्गुकेसनुन फापगुवा खुगुल छेउहागोनुन फान्छनिना चिगेवा खाथुन उम्सिक उन सिक्थाक उये नको फाबुल मग्नुन सारामदुलगुवा खाच्छी मक्सुम्निदा। कोरियामा चाहिँ भात र सुप बाहेकको सहायक खाना वा झोल खाना अथवा सुप खाना जस्ता खानेकुरा चाहिँ टेबलमाथि राखेर भात खाने मानिसहरू सँगसँगै खान्छन्। सिक्थाक उयेस, सिक्थाक भनेको टेबल, उयेस भनेको माथि, टेबल माथिबाट, उयेस भनेको माथिबाट। खोगिरुल खुइय मगना मासुलाई पोलेर अथवा सेकेर खाने वा चिगेरुल झोलमा अथवा सुपमा कुर्य मगुल तेनुन उमालेर खाने बेलामा चाहिँ खाक्जा उही प्रत्येकले छुट्टा छुट्टै छप्सिए प्लेटमा थरस लगाएर अथवा राखेर मगुम्यन खायो भने दुई मिनट हुन्छ। के भन्छ भने टेबलमाथि मासुलाई पोलेर खाने वा झोलमा उमालेर खाने बेलामा चाहिँ प्रत्येकले छुट्टै छुट्टै प्लेटमा लगाएर खायो भने हुन्छ भनेको छ। साथीहरूलाई यो पुनः दोहोऱ्याएको हेर्नका लागि म सहयोग हुन्छ भनेर पुनः दोहोऱ्याएर राखिदिएको छु। राम्रोसँग हेर्नुहोला। धन्यवाद।